नवलपरासीको मध्यबिन्दु नगरपालिका 2 मा रहेको श्री अरविन्द योग मन्दिर, जहाँ पिछडिएका गरिब, अनाथ, द्वन्द्व पीडित, भूकम्प पीडित लगायतका बालबालिकाहरू आश्रय लिँदै आएका छन्। यस्ता बालबालिकाहरू जसलाई शिक्षाको उज्यालो किरणबाट वञ्चित हुन नपरोस् भनेर राम्रो अध्ययनको व्यवस्था गरी वैज्ञानिक शिक्षा हासिल गराउने उद्देश्यले सञ्चालन गरिएको आश्रमकी व्यवस्थापक धनकला पाण्डेले जानकारी दिनुभयो। यो आश्रम काठमाडौँमा रहेको अरविन्द योग मन्दिरको शाखाको रूपमा 2061 सालमा स्थापना गरी सञ्चालन गरिएको हो। यहाँ बालबालिकाहरू मात्र नभई वृद्ध वृद्धा युवाहरू पनि आश्रममा आश्रय लिइरहेका छन्। यस आश्रममा भएका विभिन्न गतिविधिहरूलाई समेटेर तयार पारिएको एक रिपोर्ट।
जब मुसलधारे पानी पर्दछ तब आफ्नो बुबा आमाको यादमा छटपटिन थाल्छन् चोरमाराको अरविन्द युग मन्दिर आश्रममा बस्दै आएका विकास दानी। 2 वर्ष अगाडि बर्दियामा बाढीले बगाएर उनको बुबा आमाको मृत्यु भएको थियो। यही घटनाले उनको मन पोल्ने गर्दछ। अझै पनि पानी परेर ठाउँ ठाउँमा बाढी पहिरोको घटना सुन्छन् अनि उनका आँखा रसाउन थाल्दछ। यदि मेरा बुबा आमा आज मसँग हुनुहुँदो हो त म यसरी आश्रममा आउनु पर्ने थिएन, म पनि घरमा परिवारसँग रमाई रमाई बस्न पाउँथे होला जस्ता अनगिन्ती कुराहरूले उनलाई सधैँ सताइराख्ने गर्दछ। उनी 5 वर्षको छँदा काठमाडौँमा मामा घरमा बसेका थिए। निकै लगनशील मेहनती उनी कक्षामा पनि प्रथम हुँदै आएका थिए। तर 3 कक्षामा पढ्दा बुबा आमाको मृत्यु भएपछि उनलाई मामाले काठमाडौँमा रहेको अरविन्द योग मन्दिरमा राखिदिएका थिए। सोही समयदेखि नै उनी आश्रममा नै बस्दै आएका छन्। 1 वर्षपछि उनी सोही आश्रमको शाखा मध्यबिन्दु नगरपालिका चोरमारामा आएका थिए। अहिले नै उनी चोरमारामा नै बसेका छन्। त्यहाँ कक्षा 5 मा पढ्दै गरेको समेत उनी बताउँछन्।
एक वर्ष भयो। गाउँमा चाहिँ पैसा पठाउने बुवा मम्मी नभएपछि काठमाडौँबाट मामाले आश्रममा ल्याउनु भएको हो। त्यही कारणले म अहिले यहाँ आश्रममा बसिरहेको छु। अहिले म यो आश्रममा पनि पहिले 4 क्लासबाट पढ्न स्टार्ट गरेको हो र अहिले चाहिँ 5 क्लासमा पढिरहेको छु।
आश्रममा आफू जस्तै धेरै साथीहरू भएकाले आफ्नो दुःख भुलाउने ठाउँ बनेको छ उनलाई। आश्रममा नै पढ्ने सुविधा भएकाले पढ्न पनि सहज भएको र खाली रहेको समयमा सबै साथीहरू मिलेर आश्रममा आफूले सक्दो काम गरेर सहयोग गर्दै आएको पनि उनी बताउँछन्।
सबैलाई उति नै हो र यस्तो हाँस खुसी सबै साथीहरू मिलिजुली यहाँ सबैले मिलेर सबैले काम गर्ने, मिलेर खाने, सबैले त्यस्तो गर्छन्।
बर्दियामा उनका बुबा आमा सामान्यतया कृषि पेसा गरेर जीवनयापन गर्दै आएका थिए। बाढीले घरखेत सबै बगाएपछि अहिले उनी परिवारविहीन भएका छन्। उनलाई आफ्नो जग्गा जमिन कति थियो र घरको बारेमा केही पनि याद नभएको उनी बताउँछन्।
बाबा मम्मी बित्नुभयो र बाबा मम्मीले कृषिको काम गर्नुहुन्थ्यो, घरमै बस्नुहुन्थ्यो। धेरै जमिन त थिएन, थोरै थोरै थियो होला।
मध्यबिन्दु नगरपालिकाको 2 मा रहेको श्री अरविन्द युग मन्दिर, जहाँ पिछडिएका गरिब, अनाथ, असहाय, द्वन्द्व पीडित, भूकम्प पीडित बालबालिकाहरू लगायतका बालबालिकालाई आश्रय दिँदै आएको छ। यस्ता बालबालिकाहरूलाई जसलाई शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् भनेर राम्रो अध्ययनको व्यवस्था गरी वैज्ञानिक शिक्षा हासिल गराउने उद्देश्यले सञ्चालन गरिएको आश्रमकी व्यवस्थापक धनकला पाण्डे बताउनुहुन्छ। यो आश्रम काठमाडौँमा रहेको अरविन्द युग मन्दिरको शाखाको रूपमा 2061 सालमा स्थापना गरी सञ्चालन गरिएको हो। यहाँ बालबालिकाहरू मात्र नभई वृद्ध तथा युवाहरू पनि आश्रममा आश्रय लिइरहेका छन्। आश्रममा सबै गरेर 65 जना अहिले बसिरहेका छन् भने त्यसमा 42 जना बालबालिकाहरू रहेका छन्। आश्रम सञ्चालनका लागि आश्रममा नै गाई पालन गर्ने, अर्गानिक खेती लगायतका कार्यहरू गरी आश्रमको लागि आवश्यक खर्च जुटाउँदै आएको आश्रममा पढाउँदै आउनुभएकी शिक्षिका दुर्गा भण्डारी बताउनुहुन्छ।
हामी सबै खालको मान्छेहरूलाई स्वागत गर्छौँ जो एउटा अध्यात्मको खोजी गर्छन् उनीहरूको लागि। र दोस्रो पक्ष छ, हामी बच्चाहरूको शिक्षालाई पहिलो प्रायोरिटीमा राखेका छौँ। शिक्षा निःशुल्क, फ्री र पिछडिएको, आर्थिक अवस्था कमजोर भएको, सामाजिक परिस्थितिले अलिकति वञ्चित भएका, आर्थिक अवस्था कमजोर भएका र द्वन्द्व पीडित पनि बच्चाहरू पनि छन्, भूकम्प पीडित बच्चाहरू छन्, धेरै क्षेत्रको बच्चाहरू जो समाजमा हरेक क्षेत्रको बच्चाहरू अलिकति शिक्षाबाट पनि वञ्चित भएको, आर्थिक अवस्था कमजोर भएको खालको बच्चाहरू छ, त्यो बच्चाहरू छ विशेष गरेर। कुनै बच्चाहरू आर्थिक अवस्था मजबुत हुँदा हुँदै पनि आश्रमको वातावरणलाई राम्रो मानेर उनीहरूको नैतिक चरित्र आध्यात्मिक साधनामा उनका बुवा आमा अगाडि छन् भने उनीहरूले बुझेर त्यो राम्रो परिवारको बच्चाहरू पनि छ आश्रममा, त्यो बच्चाहरू पनि यहाँ अध्ययन।
पछिल्लो समय घरबार विहीन बनेकाहरूलाई आश्रय दिने राम्रो थलो बनेको छ यो आश्रम र विकास जस्तै परिवारको सहारा नभएका गरिब बालबालिकाहरूको लागि सहारा दिने राम्रो घर पनि बनेको छ। एमटिभी न्युज 9 का लागि सहयोगी अस्मिता भण्डारीका साथमा सावित्री रेग्मीको।